कोरोना भाइरस विरुद्धको एनसेल आजियाटा लिमिटेडले अनेकौं सामाजिक सचेतनाका सूचनाहरू जारी गरिरहेको छ। जनस्वास्थ्यलाई ध्यानमा राख्दै एनसेलले अझ सचेतना र सजगताका लागि सहकार्यको हात यति बेला अघि बढाएको पाइएको हो। कोरोना भाइरस सम्बन्धी जनसचेतना अभिवृद्धि अभियानमा एनसेलले हाल श्रवण शक्तिविहीन कलाकार सुजल बमको साथ लिएर महत्त्वपूर्ण तीन सन्देशलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। प्रस्तुत छ एक रिपोर्ट।
एनसेल आजियाटा लिमिटेडले सामाजिक उत्तरदायित्व अन्तर्गत हाल कोरोना भाइरसको संक्रमण बढिरहेको बेलामा यसबाट बच्नका लागि आम जनमानसमा जनचेतना फैलाउने कार्यमा केन्द्रित छ। सोही कार्यमा तद्रुपताका साथ लाग्न र विभिन्न अभियान सञ्चालन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय साथै युनिसेफ नेपालसँग सहकार्य गरेको छ। कोरोना भाइरस सम्बन्धी जनचेतना अभिवृद्धिको यस अभियानमा नेपाल सरकारद्वारा प्रमाणित तथा सिफारिस गरिएको कोरोना भाइरसबाट बच्न र बचाउन अपनाउनु पर्ने तीन मुख्य उपायहरू व्यक्ति व्यक्तिबीच कम्तीमा 2 मिटर दूरी कायम गर्ने, घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क प्रयोग गर्ने र बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुने सन्देशलाई व्यापक रूपमा फैलाइएको छ। यस अभियान अन्तर्गत एनसेलले मास्कको सही प्रयोग, मास्क कसरी लगाउने, कस्तो किसिमको मास्क प्रयोग गर्ने भन्ने लगायतका विभिन्न जान्नै पर्ने जानकारीहरू समावेश गरी कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउन जनचेतना जगाउने कार्य गरिरहेको छ। सहकार्यबारे धारणा राख्दै एनसेलका प्रमुख कार्यकारी अधिकृत एन्डी चोङले यस विषम परिस्थितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र युनिसेफसँग सहकार्य गर्दै हाल तीव्र गतिमा फैलिरहेको कोरोना संक्रमण रोक्न, पत्ता लगाउन र यसको प्रतिकार्यमा लाग्नका लागि जनचेतना फैलाउने प्रतिबद्ध रहेको बताएका छन्। कोरोना संकटको सामना गर्नको लागि विभिन्न सरोकारवालाहरूसँगको सहकार्यमा आवश्यक पर्ने बताउँदै उनले सबै एकजुट भएर गरेको सहयोगले सरकारको कोरोना विरुद्धको अभियानमा ठूलो सहयोग पुग्ने धारणा राखेका छन्। साथै उनले नेपाली जनताको सेवा गर्ने प्रतिबद्धतामा कुनै सम्झौता नहुने पनि बताएका छन्। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना महामारीको संक्रमण फैलिरहेको बेलामा यसको नियन्त्रण तथा रोकथामको लागि एनसेलले जनस्वास्थ्य सम्बन्धित जनचेतना फैलाउने पुर्याएको सहयोगको प्रशंसा गरेका छन्। उनले कोरोना भाइरस महामारीको प्रतिकार्यका लागि पूरा विश्वमा नै सरकारहरू, एनसेल जस्ता निजी क्षेत्रहरू र युनिसेफ जस्ता संस्थाहरू एकजुट भई यसको रोकथामको लागि कार्यहरू गरिरहेको र कोरोना प्रतिकार्यको लागि नयाँ समाधान र विशेषज्ञताका साथ डटेर लड्न यस किसिमको सहकार्य अपरिहार्य रहेको बताएका छन्। यता नेपालका लागि युनिसेफका प्रतिनिधि एलके विशले युनिसेफले नेपाल सरकारसँगको सहकार्यमा यस महामारीसँग लड्न काम गरिरहेको र एनसेल जस्ता विभिन्न निजी संस्थाहरूसँगको सहकार्यमा कोरोना विरुद्धको अभियानमा वास्तवमै ठूलो महत्व राख्ने बताएकी छिन्। कोरोना भाइरस सम्बन्धित जनचेतना अभिवृद्धि अभियानमा एनसेलले बहिरा कलाकार सुजल बमको साथ लिई महत्वपूर्ण तीन सन्देशलाई अझै फराकिलो रूपमा समाजमा रहेका सबै वर्गमाझ यी सन्देशहरू पुर्याउने काम गरिरहेको छ। कोरोना संक्रमणबाट बच्न र बचाउन यी सन्देशहरू एनसेलले आम संचारका विभिन्न माध्यमबाट समाजका हरेक तह र तबकासम्म पुर्याउने काम गरिरहेको छ। एरिना टेलिभिजनका लागि एनसेल आजियाटा लिमिटेडको सहयोगमा तयार पारिएको एक।